बधाई छ वीरेशमान, तिमी प्रथम भएको छौ। तिमी भविष्यमा पक्कै ठुलो मान्छे बन्नेछौ। तिमीले हाम्रो देशको नाम पनि उच्च राख्नेछौ। यसरी नै मेहनत र परिश्रमको साथ अगाडि बढ्नु।
हुन्छ सर, म हजुरले भने बमोजिम कर्म गर्छु र आफ्नो लक्ष्य प्राप्तिको लागि निरन्तर अघि बढ्नेछु सर।
हो, स्याबास। अहिलेलाई चाहिँ हेर तिम्रो परीक्षा फल।
फुलमती, ए फुलमती, एक बोतल पानी दे त, यसो घाँटी भिजाउनु पर्यो।
हुन्छ हजुर, ल्याइदिइहालेँ।
त्यो छोरो मोरो आइपुग्ने बेला भएको छैन भने आज रिजल्ट त भन्थ्यो, लिन जान नि भ्याइन, तल्लो घरको मेला जानुपर्ने भएर।
आउँदै होला नि।
ल हेऱ्यौ त। ल अहिले मलाई पनि हतार भइरहेछ, तिमीलाई पनि घरमा खोज्दै होला। ल जाऊ है।
हुन्छ सर। बाबा, म प्रथम भएँ। मम्मी, म प्रथम भएँ। बाबा, म प्रथम भएँ नि। मम्मी, म प्रथम भएँ।
स्याबास छोरा।
राम्रो गरेछस् त बाबु तैँले त।
घोडा बान्ने तबेला, हामीलाई भयो अबेला, अब सुत्ने हो कि?
सुतौँ न त।
ल न त ल। फुलमती, ए फुलमती, छोरा पढाउनु पर्ने, मोराको पढाइ नै राम्रो छ। हामीलाई यस्तो दुःख छ, लोटरी भरेको थिएँ, परे पनि नोकरी सोकरी पाइन्थ्यो कि।
भगवान्लाई बाकल राखेको छु, पर्छ होला नि बुढा। यी दुःखका जिन्दगी कट्ला कि। लौ भइगयो, जे भयो नि अब सुतौ न त।
भनिहाल्यौ, सुताउ न त।
हर्केको जीवन कहिले सुख त कहिले दुःखमा चलिरहेको हुन्छ। अब हेरौँ यो बिहानीले हर्केको घैँटोमा घाम लगाइदिएला त उज्यालो हुन्छ।
लौ कति छिटो उज्यालो भएछ। उठ उठ बुढी, घरको काम धन्दा गर्न थाल। छोरो उठ उठ, अब पढ्न थाल।
आयो आयो आयो, आजको ताजा खबर, ताजा खबर, ताजा खबर। तपाईँहरूको दिन फिर्ने रिजल्ट आयो, तपाईँहरूको ऋण तिर्ने रिजल्ट आयो, लटरीको रिजल्ट आयो, लटरीको रिजल्ट आयो। हेर्नुहोस्, पढ्नुहोस्, रमाउनुहोस्, खुसीको साथ जिउनुहोस्। लटरीको रिजल्ट आयो, लटरीको रिजल्ट आयो।
हर्के पत्रिका टिपेर हेर्छ, नभन्दै साँच्चीकै उसको दिन फेर्ने बिहानी आउँछ। लटरीको टिकटमा उसको नाम परेको हुन्छ र उसको खुसीको सिमाना रहन्न।
लट्ठी पऱ्यो रे, लट्ठी पऱ्यो रे, ए बुढी सुन त, मेरो लट्ठी पऱ्यो रे, ए छोरो सुन त, मेरो लट्ठी पऱ्यो रे, लट्ठी पऱ्यो रे, लट्ठी पऱ्यो रे, लट्ठी पऱ्यो रे, लट्ठी पऱ्यो रे। ओइ बिर्खे, बिर्ख बहादुर तामाङ, कता छस् है, यता आइज न। ओइ बिर्खे,
के भयो है एका बिहान बिहानै फेरि?
मेरो यार, मेरो प्यार, मेरो लट्ठी पऱ्यो यार, अब त दुःखका दिन गए।
बडो खुसीको खबर पो सुनाइस् त, बधाई छ। यही खुसियालीमा हिँड्न चिया खान।
गइदिउँ न त,
चिसो खान्छस् कि तातो?
धेरै मर्जी तेरो पसल, छिटो ले न हे।
लु खा, लोकल खम्रा।
नारायण नारायण, अलि शुभ शुभ कुरा देखान बिर्खे। बिहान बिहान कुकुरले आची पनि खा छैन होला, त भने म गाईको मुत खानेलाई यो कुकुरको मुत नलेन गदा।
केही हुँदैन, तँलाई हाम्रो दोस्तीको कसमै सही। आज लोटरी पनि परेछ, खा न खा।
नखाने यार म, नखाने, नखाने यार म, नखाने।
खा न। कस्तो मिठो हुन्छ, अमृत हो के, खा न खा। चिया हान्न।
बेलुका मलाई त रक्सी जति खाए पनि चढ्दैन नि फेरि। ल अब म लाग्छु है घरतिर।
कहाँ जा?
ल मेरो दोस्त बम बम बोले, आज मैले मेरो मनको कुरा खोले, यो रक्सीले मेरो मुड फ्रेस गरायो यार। ओ बुढे बुढे, आज अलिकति लगाएको, don't mind okay. खाँदिनँ भन्न भन्दै त्यो बिर्केले कर गरे क्या, आजदेखि खान्न, धर धर्म खान्न।
उस बेला हिँडेको मान्छे यो बेला घर आएको छ, अक्का लाज छैन है अलिकति लगाएकोले।
नरिसाउन आउ सुतौँ।
नगर।
नरिसाउन के, नरिसाउ मेरी प्यारी बुढी।
साँच्ची मित्रताको मोल त अमूल्य हुन्छ रे।
तर यहाँ त हर्केले आफ्नो खुसीको इजहार बिर्खेलाई गर्दा बिर्खेले कुलतमा फसाइदिन्छ। के अब यस्तै मित्रताको भावना सिर्जिरहनेछ बिर्खेको घर परिवारमा? के हुनेछ अब एक हप्तापछि?
ओहो उज्यालो भएछ। ओ बुढी कति सुत्यो, उठ। 10 बजीसम्म सुत्छन् अल्छीहरू। ओ छोरा उठ, पढ्न हिँड। छोरा बिहान भइसक्यो, उठ अब पढ्न हिँड। म लोटरीको फार्म मिलाएर आउँछु, त घरको काम सम्हाल है बुढी।
अस्तिको जस्तो धोकेर चाहिँ आउने होइन है।
तेरो बाउको खाइदिया छ र।
Good morning sir.
Morning morning, बस बस। अनि के हो बिरसमान, अनुहार उज्यालो छैन त? घरमा केही समस्या?
छैन सर।
अनि यस्तै तालले पढ्दै जाने हो भने तिम्रो भविष्य देख्दिनँ म। न कपी किताब ल्याएको छ, न कहिले गृह कार्य गरेको छ। अस्तिदेखिको यी त्यो परीक्षामा पनि 100मा 100 आएछ, अगाडिको 100 कहाँ गयो नि? शून्य आएको छ, शून्य। के हो, हामीलाई हेपेको कि पेलेको?
सरी सर, अबदेखि यस्तो हुँदैन।
ए अनि आज चाहिँ बुक कपी लिएर आएको छौ?
छैन सर।
अनि बुक कपी नलिएर आएको कहाँ स्कुल आएको त नि? घर जाऊ, बुक कपी लिएर मात्रै स्कुल आउने गर। ल बुक कपी नलिएर आएको आएको रहेछ।
मम्मी म आएँ।
छोरा आज त चाँडै आएछौ त, स्कुलमा केही समस्या?
होइन, केही छैन त्यस्तो।
आऊ बस, खाजा खाऊ।
लाइबारी राई लाइबारी राई गाउँका केटी सबै मलाई।
ओइ हर्के, हर्के बहादुर आइपुगिस्?
के हो मेरो बिर्खे? अँ आइपुग्यो यार, बिन्दास।
अनि कस्तो चल्छ तेरो काम?
अब एक हप्ता पछाडि भिसा लाग्छ, त्यसपछि अमेरिका।
ए अमेरिका पो जाने भइस्? अनि अमेरिका गएर हामीलाई नबिर्सिनु नि।
अनि कहाँ बिर्सिने यार, यहाँको गाउँघर, लेक बेसी, तेरो र मेरो मित्रता, मेरो बुढीको गाली कहाँ बिर्सिन सक्छु र यार।
ल ल ठिकै छ, आज पनि गइदिउँ न चिया खान।
अस्तिको जस्तो चिया चाहिँ नखुवानी फेरि।
को के छ त?
ल हिँड्न त गइदिउँ।
लु आज पनि खा लोकल खाजा।
ना यार नखानी, घरमा बुढी छे, कराउँछे, अस्ति रोएर हैरान।
केही हुँदैन, म छु नि, खान खा, खान खान
नखाने यार, म नखानी, म खान्न के यार।
खान अलिकति खाइसक्यो।
म तल रक्सी खाएपछि मैले अस्ति भने होइन, मलाई लाग्दैन फेरि।
हो यार हो।
मलाई फेरि रक्सी जति खाए लाग्दैन। यी लाग्यो लागेन,
छैन छैन
लागे जस्तो छ मलाई,
छैन छैन।
ल लागे जस्तो छ मलाई। ल गएँ म है।
जा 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 जा।
पिउँदिन भन्दा भन्दै पिलायो बिर्खेले।
म छु भनी भरोसा दिलायो बिर्खेले। ओइ घरमा को छ? ढोका खोल, ढोका हो बुढी।
आज पनि धोकेर आयो होइन त?
तेरो बाउको खाइदिएछु।
बाबा बाबा मलाई कपी कलम किनिदिनु न बाबा, कपी सकेको कति दिन भइसक्यो, किनिदिनु न बाबा।
चुप चुप लाग त, तेरो आमालाई भन् पैसा दियो भने भोलिदेखि स्कुल जा, होइन भने पढ्न नगर्ने हुन्छ, बुझिस्? हुन्छ। दिन दिनको किचकिच, दिन दिनको किचकिच।
नरौ बा नरौ, म छु नि, म किन्दै हाल्छु नि तिमीलाई।
छ छस् तै छस्।
हेर्नुहोस् न, आज पनि हर्के जाँडकै तालमा घर आयो। आफ्नो छोरालाई पनि नाना थरी भन्दै कुटपिट गर्यो। उसको छोराले पनि विद्यालयमा तिलकनाथ गुरुको गाली खायो। हर्केले न त कपी न त कलमै किनिदियो। के गर्लान् तिलकनाथ गुरुले विद्यालयमा? भोलिपल्ट बिहान विद्यालयमा।
ओहो उज्यालो भएछ। हो अब आफ्नो काम गर्न थाल। के को रुवाबासी हो यो? म गएँ मेरो काममा।
Good morning sir.
Morning morning बाबु, बस। अनि आज गृह कार्य गरेर आयौ? बुक कपी चाहिँ ल्याएको छौ कि छैनौ? अनि के छ तिम्रो हालखबर?
सर, घरमा धेरै समस्या छ सर। बाबा दिनहुँ रक्सी खाँदै आउनुहुन्छ र हामीलाई सताउनुहुन्छ। पढ्ने वातावरण राम्रो मिलेको छैन सर।
बाबा आमाको आम्दानी छैन, म पढ्दैछु। लट्री परेको खुसीले घरमा तहल्का मचिरहेको छ सर।
वाह भाइ वाह, क्या गजबको कहानी सुनाउँछु बाबु तिमीले। अलि यता आऊ त, यता आऊ। मलाई यति भन, तिमीलाई पढ्न मन छ कि छैन? भोलिबाट कपी किताब नल्याइकन आउने हो भने स्कुल नआऊ। I repeat, भोलिबाट बुक कपी नल्याइकन आउने हो भने स्कुल नआऊ।
सर म पढ्न चाहन्छु सर।
अझ सुका
सर, सर त्यस्तो नभन्नु सर, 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 सर म पढ्न चाहन्छु सर, सर।
भोलि भन्छस्, भोलि तेरो बाउको घरमा आउँछु, पाउँदैन मलाई यस्तो विदेशी सिदेशी।
मलाई अमेरिका एक, मलाई जापान पनि एक, एक बोतल रक्सी खान्छु, घरमा बुढी कुट्छु। मलाई अमेरिका एक, मलाई जापान पनि।
ओइ हर्के, हर्के, ओइ
ओ मेरो यार के छ?
ओ यार,
अनि के छ तेरो खबर?
ठिकै छ यार। अनि आज एक्लै एक्लै खाएर आइस।
यो रक्सीको नसा चढेपछि उतार्न गाह्रो हुँदो रहेछ यार।
ए अनि त अमेरिका जाने भन्थिस्, मेरै अगाडि छस् त।
अमेरिका भन्ने कुरा त यस्तै हो केटा, मेरो घर चाहिँ जाउँ यार।
नजाने यार, भाउजू हुन्छ।
ल ल त्यसो भए त बाहिर बस्दै गर्नु ल है।
यहीँ बस्दै गर्छु है।
ल ल।
ओइ घरमा को छ?
बाबा, बाबा मलाई कपी कलम किनिदिनु न बाबा, कि त बाबा मलाई पैसा दिनु, म आफै किन्छु, किनिदिनु न बाबा।
चुप माइकन अस्ति चुप बनाइन त पड्की पड्की।